दमकको यो भ्यू टावरले निर्माण सुरु भएदेखि नै आलोचना खेप्नु परेको थियो। चौतर्फी आलोचना खेप्दै भए पनि निर्माण पुरा भएको 100 फिटको भ्यू टावर गत साउनमा उद्घाटन भएसँगै पर्यटकीय गन्तव्यका रूपमा विकास हुँदै थियो। दमक व्यापारिक कम्प्लेक्स नाम दिएको 18 तले टावर भदौ 24 गते प्रदर्शनकारीको निशानामा पर्यो। टावरको यो हालतले स्थानीयलाई निकै निराश बनाएको छ।
यहाँनिर सबै कुरो हुन्थ्यो, मान्छे आउँथे, फ्लो हुन्थ्यो, व्यापार हुन्थ्यो, बिजनेस हुन्थ्यो, सँगसँगै सबै होटल व्यवसायदेखि जे जे भए पनि चल्थ्यो नि त, बाहिरको मान्छे आउँथे।
तोडफोडबाट टावरका सबै तलामा क्षति पुगेको छ। टावरभित्रका महत्त्वपूर्ण सामान लुटिएका छन्। तोडफोड भएको 3 महिना बितिसक्दा पनि सरसफाई नगरिँदा टावर परिसरमा सिसै सिसा छरपष्ट छ। यो हालतमा पुगेको भ्यू टावरको स्वामित्व लिन दमक नगरपालिकाले अग्रसरता देखाएको छ। तर क्षतिग्रस्त टावर मर्मत र सडक लगायतका पूर्वाधार निर्माणमा भने सङ्घ र प्रदेश सरकारले नै लगानी गर्नुपर्ने उसको शर्त छ।
सङ्घीय सरकारले यथाशीघ्र निर्माण गरोस्, सञ्चालनमा ल्याओस् र त्यो सञ्चालन गर्नमा अझै दक्षिण, पश्चिम, उत्तरतर्फका बाटाहरू भौतिक पूर्वाधार तयार गर्नुपर्ने छ, त्यो निर्माण गरोस्। र यद्यपि सङ्घीय सरकारले हामीलाई सञ्चालन गर्न दिए हामी सहज रूपमा सञ्चालन गर्छौँ।
1 अर्ब 56 करोड रुपैयाँ लागतमा निर्माण भएको दमक भ्यू टावरलाई स्थानीय अर्थविदहरू भने पूर्वकै लाइफ लाइनका रूपमा व्याख्या गर्छन्।
स्थानीय निकायलाई चाहिँ त्यो चाहिँ त्यसलाई सञ्चालन गर्ने काम चाहिँ स्थानीय निकायलाई दियो भने त्यसले के गर्छ भन्दा त्यस्ता धरोहरहरूलाई सदुपयोग गर्दै अगाडि बढ्दछ र त्यसले एकातिर संरक्षण गर्दछ भने अर्कोतिर त्यसबाट आय आर्जन गर्न पनि सक्ने अवस्था रहन्छ।
भदौ 24 को तोडफोडबाट भ्यू टावरमा 25 करोड 37 लाख रुपैयाँ बराबरको क्षति पुगेको सघन सहरी विकास कार्यालयले प्रारम्भिक आँकडा सार्वजनिक गरेको छ। उद्घाटनपछि 1.5 महिना मात्र चल्न पाएको यो संरचनालाई मर्मत गरी पहिलेकै रूपमा ल्याउने विषयमा छलफल चलिरहेको कार्यालयका अधिकारीहरू बताउँछन्। दमक भ्यू टावर सहित देशभरका विशेष प्रकृतिका संरचना सञ्चालनका लागि सरकारले विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति गठन आदेश 2081 जारी गरेको छ। समितिले सञ्चालनको जिम्मेवारी लिई नसक्दै भ्यू टावर क्षतिग्रस्त बनेपछि अब कसले र कसरी भ्यू टावर चलाउला भन्ने अन्यौल छ। झन्डै 2 अर्ब लगानीमा बनेको दमकको यो भ्यू टावरमा आगजनी र तोडफोड हुँदा राज्यले धेरै ठूलो आर्थिक नोक्सानी बेहोर्नु परेको छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, दमक, झापा।